एसियन वुमेन्स कपको अहिले छनौट खेलहरू चाहिँ विभिन्न कन्ट्रीहरू बिच चाहिँ भइरहेको छ र नेपाल सबैजनाको चाहिँ ध्यान भनेको नेपाल भर्सेस उज्बेकिस्तानको खेलमै रहेको छ। नेपाल भनेको लगातार सबै जितमा चाहिँ डोमिनेट गर्दै आएको छ भने सबै दुईवटा खेलमा चाहिँ लगातार जित हासिल गर्दै आएको छ र अहिले शीर्ष स्थानमा रहे पनि उज्बेकिस्तान र नेपालको चाहिँ स्कोर हेर्दाखेरि चाहिँ बराबर अवस्थामा छ। 17-17 गोल गरेको छन् दुवै टिमले। यदि आजको खेलमा चाहिँ नेपाल र उज्बेकिस्तान चाहिँ बराबरी भयो या 2-2 गोल, 1-1 गोल या 0-0 भयो भने नेपाल अटोमेटिकली डिस्क्वालिफाई हुने सम्भावना एकदमै ज्यादा छ। र अर्को भनेको बराबरी भयो भने त्यो खेल पनि फेरि पेनाल्टी सुटआउटसम्म जान सक्छ, किनभने खेलको डिसिप्लिन अनुसार पनि यो अगाडि बढ्ने सम्भावना धेरै रहेको छ। र हेरौँ अब दुईवटा टिममा सबभन्दा बढी पहेँलो कार्ड खाने या रेड कार्ड खाने के नै हुनसक्छ होइन। आजको म्याचबाट चाहिँ सबै कुरो छिनेफानो हुनसक्छ र विभिन्न कन्ट्रीहरूले चाहिँ अहिले बङ्गलादेश चाहिँ अहिले एसियन कपमा चाहिँ छनौट भइसकेको छ र नेपाल पनि अब त्यही लयमा छ। नेपाल र बङ्गलादेश केही वर्ष यता चाहिँ बङ्गलादेश अलिकति स्ट्रङ देखिएको छ। नेपाललाई लगातार फाइनलमा हराइसकेको टिम हो। अहिले चाहिँ तपाईँले चकमा सुन्नुभएको होला, ऊ खेलाडी चाहिँ अहिले एकदमै हाइलाइटमा आउनुभएको खेलाडी हो र उहाँले नै 2 गोलको मद्दतद्वारा चाहिँ अहिले आफ्नो टिमलाई चाहिँ एसियन कपमा छनौट गराइसक्नु भएको छ। यो एसियन कप चाहिँ अस्ट्रेलियामा हुँदैछ र अस्ट्रेलियाको टिकट काट्नको लागि नेपालले आज चाहिँ जसरी पनि आफ्नो खेलमा जित हासिल गर्नुको कुनै पनि अर्को उपाय नै छैन। अहिले साम्बा यानि सावित्रा भण्डारीको क्याप्टेन्सीमा रहेको नेपाली टिम अहिले 102औँ म्याच हुन्छ आज। 102औँ म्याचमा समूहलाई चाहिँ निरन्तरता हुन्छ। साम्बाले चाहिँ 100औँ म्याचदेखि चाहिँ आफ्नो क्याप्टेन्सी गरेको, यो क्याप्टेन्सी चाहिँ उहाँको तेस्रो क्याप्टेन्सी हुन जान्छ वुमेन्स टिमको लागि र उहाँ पनि एकदमै उच्च लयमा हुनुहुन्छ। उहाँले सुरुको म्याचमा 4 गोल हान्नु भएको थियो भने त्योभन्दा पछाडि श्रीलङ्काको म्याचमा चाहिँ उहाँले ह्याट्रिक पुरा गर्नुभएको थियो र अरू खेलाडीहरू पनि आफ्नो लयलाई समातिराख्नु भएको छ र टिमलाई सपोर्ट गरिराख्नु भएको छ। यो नेपाली टिमको लागि एकदमै राम्रो हो। अहिले नेपाल र